मण्डली परिवार सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट जय मसीह। र हामी जे गर्छौँ, जे काम गर्छौँ, सर्वप्रथम हाम्रो जीवित परमेश्वरलाई उहाँलाई नै धन्यवाद चढाउँछौँ र उहाँको अगुवाई मागेर हामी कुनै पनि कामहरू गर्ने गर्दछौँ। र आजको यस पवित्र दिन आराधना सेवालाई पनि हामी सञ्चालन गर्नुभन्दा पहिला हामी उहाँको अगुवाईलाई खोजी गर्दछौँ र यसको निम्ति म आफै प्रार्थनाको अगुवाई गर्दछु। तपाईँहरू म साथसाथै शिर झुकाउनु सक्नुहुनेछ र म आफै नै यसको अगुवाई गर्नेछु। सर्वशक्तिमान जीवित महान दयालु परमेश्वर पिता, तपाईँलाई फेरि पनि यो समय प्रभु मण्डली परिवार मिलिकन प्रभु तपाईँलाई धन्यको भन्दछु प्रभु। तपाईँ जीवित महान परमेश्वर पिता, हिजो आज सदा सर्वदा कहिले पनि नटल्नुहुने परमेश्वर पिता तपाईँ हुनुहुन्छ प्रभु। तपाईँलाई हामीले पुकार्न पाएका छौँ प्रभु, तपाईँलाई हामीले चिन्न पाएका छौँ प्रभु। ओ परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ प्रभु, आजको यस प्रभु साप्ताहिक आराधना सङ्गतिमा प्रभु तपाईँको छोराछोरी प्रभु हामी मण्डली न्युयोर्क नेपाली मण्डली परिवार प्रभु यसरी भेला भएका छौँ प्रभु, ताकि त प्रभु तपाईँसँग रमाउनको निम्ति प्रभु, तपाईँसँग महिमा गाउनको निम्ति प्रभु, तपाईँ पवित्र आत्माको उपस्थितिमा रमाइकन तपाईँलाई जय जयकार गर्नको निम्ति प्रभु हामी भेला भएका छौँ प्रभु। जो जति प्रभु बाटोघाटोमा आउँदै हुनुहुन्छ प्रभु, यस सङ्गतिलाई एटेन्ड गर्नको निम्ति प्रभु उहाँहरूलाई पनि प्रभु तपाईँले सुरक्षा साथ प्रभु यस ठाउँमा ल्याइदिनुहोस् प्रभु, र प्रभु तपाईँको महिमा गर्न सकौँ प्रभु। हालेलुया प्रभु। बाँकी समय तपाईँको हातमा राख्दै माग्छु उच्च येशू ख्रीष्टको नाममा, आमेन।
छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, मेरो सारा जीवनले तपाईँको प्रशंसा गर्नेछु। साँच्चै नै हामी थाहा पाउँदछौँ, दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ।
आमेन। त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ
त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ,
र जसको पात कहिले ओइलाइँदैन, त्यसले जे गरे पनि त्यसमा त्यो सफल हुन्छ।
तर दुष्टहरू त्यस्ता हुँदैनन्।
तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्
यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन्।
र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्,
अब यो चाहिँ हामी सबैजना मिलेर एकसाथमा पढ्नेछौँ। किनकि परमप्रभुले
किनभने धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ र दुष्टहरूको मार्ग नष्ट हुनेछ। आमेन।
किनकि 2, 3।
म विश्वास गर्छु एक ईश्वर सर्वशक्तिमान परमेश्वर पिता, स्वर्ग र पृथ्वी सृजनेमाथि अनि उहाँको एकलो पुत्र हाम्रो प्रभु येशू ख्रीष्टमाथि, उहाँ पवित्र आत्माको शक्तिद्वारा देहधारी हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, पन्तियस पिलातसको अधिकारमा दुःख कष्ट भोग्नुभयो, क्रुसमा टाँगिनुभयो, मारिनुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउतनुभयो, स्वर्गमा चढी जानुभयो र अहिले सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हाततर्फ बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको इन्साफको लागि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र क्रिस्चियन मण्डलीमाथि, पवित्र जनहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अनन्तको जीवनमाथि। आमेन।
धन्यवाद। यो विश्वासको साथ।
मण्डली परिवारमा जय मसीह। मसँग यहाँ केही सूचनाका विषयहरू छन् र आज हाम्रो यो सेवा पछाडि युथहरूको मिटिङ हुँदैछ बोर्डसँग। तपाईँहरू सबैजनाले प्रार्थनामा सम्झिदिनु होला। साथै हाम्रो यो संगती सक्न साथ कृपया हामी मिटिङमा सहभागी भइदिन हुनको निम्ति अनुरोध गर्छु युथ टिमलाई। अनि त्यस्तै गरेर हाम्रो नेक्स्ट सन्डे which is जुलाई 30मा हाम्रो सेवा पछाडि चाहिँ सिस्टरहरूसँग हाम्रो बोर्डको मिटिङ हुँदैछ। सबैजनाले प्रार्थनामा सम्झिदिनु होला। र अहिले हामीले कहिले युथसँग, कहिले चाहिँ सिस्टर्सहरूसँग बोर्डले हामीले चाहिँ मिटिङ गर्दै अब कसरी चाहिँ हाम्रो यो नयाँ मण्डलीलाई अगाडि बढाउने हो, त्यसको लागि हामीले विभिन्न विषयमा छलफल गर्दै तपाईँहरूको सहायता अनि तपाईँहरूको प्रार्थना, तपाईँहरूको सहयोग बिना यो मण्डली अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामी त्यो प्रक्रियामा छौँ। अनि यहाँहरूलाई फेरि पनि म रिमाइन्ड गराउन चाहन्छु, हाम्रो दिदीबहिनीहरूसँग बोर्डले अब आउने आइतबार जुलाई 30को दिन सर्भिस पछाडि भेट्दैछ। सबैजनाले प्रार्थनामा सम्झिदिनु होला। अनि हामीसँग विशेष प्रार्थनाका विषयहरू आएका छन्। सबैभन्दा पहिलो प्रार्थनाको विषय हाम्रो एन्जेला सिस्टरको निम्ति उहाँको किडनीको समस्या छ। हामीले निरन्तर रूपमा हामी प्रार्थनामा सम्झिनेछौँ। यहाँ मात्रै नभएर हाम्रो घरमा हामीले बिहान बेलुकाको प्रार्थनामा पनि हाम्रो सिस्टरलाई र उहाँको चङ्गाइको निम्ति प्रार्थनामा सम्झिदिन हुनको निम्ति हामी हार्दिक अनुरोध गर्छौँ। अनि त्यस्तै गरेर हामी बर्तौला परिवारको निम्ति हामी धेरै लामो समयदेखि प्रार्थना गर्दै आएका छौँ र उहाँहरू जुन कार एक्सिडेन्टमा पर्नु भएर अहिले ओक्लाहोमाको एउटा हस्पिटलमा उपचार गराइराख्नु भएको छ। हाम्रो अहिले भर्खरै यहाँहरूले सुन्नुभयो हाम्रो आदरणीय बाबा अनि आमा नेपालबाट उहाँहरूलाई भेट्नको लागि तपाईँ हिजो आइपुग्नुभयो यहाँ न्युयोर्कमा र भोलि उहाँहरू चाहिँ ओक्लाहोमा जहाँ आफ्नो छोरा, बुहारी, नाति नतिनाहरू हुनुहुन्छ, त्यहाँ उड्दै हुनुहुन्छ भोलि। उहाँहरूको यात्राको निम्ति हामी प्रार्थनामा सम्झिनेछौँ। अनि त्यस्तै गरेर हामी सम्पूर्ण तपाईँहरूलाई न्युयोर्क नेपाली चर्चको निम्ति प्रार्थनामा सम्झिने दिनको निम्ति हामी अनुरोध गर्छौँ। पहिले यो समयमा तपाईँ परमेश्वर येशूसँग हामी बिन्ती प्रार्थना गर्दछौँ, उहाँहरूको इन्टरभ्यूको डेटहरू चाँडोभन्दा चाँडो आएको होस् अनि उहाँहरूको इन्टरभ्यूहरू भइरहेको छ भने प्रभु त्यो तपाईँका छोराछोरीहरूलाई गर्ने इन्टरभ्यूमा कसरी उहाँहरूले तयारी हुने त्यो कुराहरू उहाँहरूलाई सिकाइदिनु भएको होस् अनि त्यो सम्पूर्ण इमिग्रेसन।
सर्वशक्तिमान परमेश्वर पिता, तपाईँलाई धन्यवाद आजको यो सुन्दर दिन प्रभु, जो तपाईँको छोराछोरीलाई दिनुभयो। प्रभु, हाम्रो हृदयहरूमा तपाईँले बास गर्नुभयो प्रभु। जुन हृदय हामीलाई दिनुभएको छ प्रभु, त्यो हृदय अनुसार हामीले तपाईँलाई यी भेटीहरू चढाएका छौँ प्रभु। यी चढाएका भेटीहरू तपाईँ जान्नुहुन्छ प्रभु, कुन ठाउँमा प्रयोग गर्ने हो, हामीलाई त्यो मार्गहरू देखाइदिनु प्रार्थना गर्छ प्रभु। प्रभु, तपाईँको छोराछोरीहरूलाई तपाईँले जाँच्नु भएको छ प्रभु, र हरेकको हृदयमा तपाईँ बस्नुभएको छ प्रभु। र प्रभु, जसले प्रभु यी भेटीको हृदयहरूमा तपाईँ बस्नुभएको छ प्रभु, त्यो हृदयमा तपाईँले बास गर्नुहोस् प्रभु, ताकि प्रभु यी भेटी आफ्नो मुठी खोलेर तपाईँलाई राख्न सकौँ र जुन खोलेका मुठीमा प्रभु तपाईँलाई थपिदिनु प्रार्थना गर्छु प्रभु। सबै कुरो तपाईँको हातमा छ प्रभु। यो भेटी कुन ठाउँमा प्रयोग गर्ने प्रभु, हामीलाई तपाईँले देखाइदिनु प्रार्थना गर्छु। धन्यवाद। हरेक कुरा प्रभु, सबै कुरो तपाईँको हातमा छ प्रभु। धन्यवाद। प्रार्थना गर्छु प्रभु येशू ख्रीष्टको नाममा। जय मसीह।
धन्यवाद हाम्रो डिकन प्रेम तामाङज्यूलाई भेटीको निम्ति।
परमेश्वर, तपाईँ हाम्रो उद्धारकर्ता, तपाईँ हाम्रो रक्षक, तपाईँ हाम्रो चट्टान, तपाईँ हाम्रो ढाल, तपाईँ हाम्रो ढाडस, तपाईँ हाम्रो पालनहार, सृजनहार, तारनहार परमेश्वर। धन्यवाद तपाईँलाई, धन्यवाद, धन्यवाद। हामी तपाईँलाई सधैँ प्रभु आराधना, महिमा, प्रशंसा पुर्याउँदछौँ। धन्यवाद तपाईँको उपस्थितिको लागि। अनि तपाईँको उपस्थिति जहाँ छ प्रभु, त्यहाँ सम्पूर्ण अन्धकारको शक्तिहरू भागेर जानेछन्, सम्पूर्ण रोगहरू निको हुनेछन्, दुर्बलताहरूलाई तपाईँले शक्तिमा परिणत गर्नुहुनेछ परमेश्वर पिता। धन्यवाद। हामी एउटा कोरस गाउनेछौँ, यीशु मसीह तपाईँ जस्तो छैन कोही। हाम्रो पावर पोइन्टमा नभए पनि हामीलाई आउनेले यो कोरस गाउनेछौँ र भन्नेछौँ, यीशु मसीह तपाईँ जस्तो कोही पनि हुनुहुन्न। अनि हामी गर्छौँ होसन्ना, राजाहरूको राजा, प्रभुहरूको प्रभु, उहाँको नाममा घोषणा गर्नेछौँ। यीशु मसीह तपाईँ जस्तो छैन कोही। आकाश झुक्छ, आकाश झुक्छ तपाईँको अघि। महिमा गाउँछौँ, महिमा गाउँछौँ सारा पृथ्वी। यीशु मसीह, यीशु मसीह तपाईँ जस्तो छैन हाम्रो प्रभु, तपाईँ हाम्रो राजा, तपाईँ हाम्रो उद्धारक परमेश्वर। प्रभु, हामी तपाईँलाई अरू केही पनि दिन सक्दैनौँ, केवल हाम्रो हृदयको अन्तस्करण निस्केको धन्यवादका भेटहरू तपाईँलाई ग्रहण गर्नुहोस् पिता। धन्यवाद तपाईँको उपस्थितिको लागि, धन्यवाद, धन्यवाद प्रभु। अब हामी तपाईँको दासले जुन तपाईँको वचन ल्याउँदै हुनुहुन्छ, आफ्नो छोरालाई अभिषेक गर्नुहोस्। हामी सुन्ने सुनाउने दुवैलाई आज तपाईँलाई नयाँ गरिकन भर्नुहोस् परमेश्वर पिता। हामी आज रित्तै आए तापनि हामी यहाँबाट भरेर जान सकौँ, तपाईँको आत्माले नयाँ ताजा भएर जान सकौँ। तपाईँलाई सहायता गर्नुभएको होस्। धन्यवाद। तपाईँको आफ्नो छोरालाई तपाईँले सहायता गर्नुभएको होस्। धन्यवाद येशू प्रभुको नाममा।
हालेलुया। हिब्रू 13 अध्यायको 14, 15, 16 हुन्छ, म पढिदिन्छु। किनकि हाम्रो यहाँ रहिरहने सहर छैन, तर आउने चाहिँ सहरको हामी प्रतीक्षा गर्दछौँ। यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाऔँ। यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। आमेन। आगोमा राखेर डढाएर त्यसलाई चाहिँ राख बनाएर अनि बल्ल आइन्छ। भनाइको तात्पर्य के त भन्दाखेरि होम बलि गर्ने ठाउँमा चाहिँ त्यहाँ केही पनि बच्दैन, ती सबै त्यहाँबाट धुवाँ निस्केर सबै परमेश्वरको सिंहासनतिर गएको हुन्छ। परमेश्वरको अगाडि सबै परमेश्वरको अगाडि चढिराखेको हुन्छ भने त्यहाँ हामीले समाउने केही पनि छैन, खरानी भन्दा केही पनि छैन। आज यो हामीले गाउने स्तुति प्रशंसा भजनलाई चाहिँ बलि भनेर भनेको छ। आज हेर्नुहोस्, यो हामीले कतिपय यसरी भनेको हामी सुन्छौँ। हामीले भजन गाइसकेपछि आजको यो हामीले भजन गाएर हामी एकदम मनोरञ्जन लियौँ हामीले भनेर चाहिँ त्यसरी भनेको हामी पाउँछौँ। त्यो एकदम डरलाग्दो कुरा। हामीले मनोरञ्जन लिने कुरा होइन। बलि भन्ने शब्द कस्तो त भन्दा यो चाहिँ पुरै परमेश्वरतर्फ गएर परमेश्वरले महिमा लिनुपर्ने कुरा हो। यो हामीले मनोरञ्जन लिने होइन। जब हामीले मनोरञ्जन लियौँ भनेदेखि त्यो चाहिँ जसरी होम बलि गर्दाखेरि त्यो ठाउँमा चढाइने बलिको चाहिँ जुन सामग्री छ त्यसमा कुनै चोट हुनु हुँदैन, कुनै खोट हुनु हुँदैन। त्यसमा त्यो लङ्गडो के उ गर्ने त्यो शरीरमा कुनै चोटपटक भएको हुनु हुँदै हुँदैन। त्यो छ भनेदेखि ग्रहणयोग्य छैन। चाहे होम बलि गरेर आए पनि त्यो चाहिँ परमेश्वरले ग्रहणयोग्य छैन, उहाँले स्वीकार्नु हुँदैन। त्यसै गर्दा हाम्रो भजन पनि हामीले त्यसरी प्रशंसा हामीले लियौँ, हामीले मनोरञ्जन लिइराखेको छौँ भनेदेखि चाहिँ त्यो चाहिँ हामीले लियौँ, परमेश्वरले त्यो चाहिँ खोटो बनाउनुहुन्छ, त्यसबाट उहाँले चाहिँ त्यो भजन ग्रहण गर्नु हुँदैन। यो चाहिँ आज हाम्रो भजन टोली साँच्चै नै आज धेरै आशिषमय रूपमा तपाईँहरूले भजन गाउनुभयो। म त्यहाँबाट धेरै आशिष बटुलिराखेको थिएँ। हामीले यो कुरालाई याद गर्नुपर्छ। कतिपय ठाउँमा भजन गाएको हेऱ्यो भनेदेखि कन्सर्ट गरेको जस्तो लाग्छ। भजन भनेको त्यस्तो होइन। भजन भनेको चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि हामीले गाउँछौँ नि भजन, स्तुति आराधना माथि जानेछ र आशिष लिएर तल आउनेछ। हामीले परमेश्वरलाई सबैभन्दा श्रेष्ठ महिमा दिएर उहाँलाई चाहिँ उचाल्छौँ, स्तुति प्रशंसा गाएर उहाँको बखान गर्छौँ, प्रशंसा गर्छौँ, गुणगान गाउँछौँ। त्यतिखेर परमेश्वर हाम्रो बिचबाट एकदम महिमित हुनुहुन्छ। त्यतिखेर उहाँ चाहिँ इजरायलको उसको स्तुति प्रशंसाको बिचमा विराजमान हुने परमेश्वर भनेको कारणले हामीले स्तुति गान त्यसरी गाउँदाखेरि परमेश्वर विराजमान भएर हाम्रो स्तुति प्रशंसाबाट महिमा लिनुहुन्छ र अनि साथमा उहाँले अनुग्रहको झरी वर्षा गर्नुहुन्छ। हामीले आनन्द लिने चाहिँ, हामीले खुसी हुने, हामीले जे जति सान्त्वना लिने सबै कुराहरू चाहिँ परमेश्वरको स्तुति गान गाएर माथि सबै गइसकेपछि उहाँबाट ओर्लेर आउने अनुग्रहमा डुब्ने हो हामी चाहिँ। त्यो कुरा तपाईँ हामीले त्यसरी बुझेर भजन गाउनुपर्छ र त्यसरी हामीले परमेश्वरको स्तुति गान चाहिँ गाउनुपर्छ भनेर म तपाईँहरूलाई फेरि भन्न चाहन्छु। अर्को कुरा फेरि हामीले जतिसुकै यो ठाउँमा बसेर बाजा गाजा एकदमै धुमधामसँग परमेश्वरको हामीले यो ठाउँमा बसेर भजन गाएको छ भने तापनि यदि परमेश्वरले त्यसलाई ग्रहण गर्नुभएको छैन भनेदेखि चाहिँ त्यो चाहिँ केही पनि होइन भन्न खोजेको हो। त्यो ठाउँमा परमेश्वरको उपस्थिति भएर उहाँले ग्रहण गर्नु भएन भनेदेखि हुँदैन। हेर्नुहोस्, त्यस्तो पनि हुन्छ। हामीले गायो भने उहाँले चाहिँ सुनेर प्रशंसा लिने होइन र भन्नुला छैन, बाइबलमै छ त्यो कुरा। हामीले आमोसको पुस्तक 5 अध्यायको 23 पदमा हेऱ्यो भनेदेखि त्यहाँ के भनिएको छ त भन्दाखेरि परमेश्वरले इजरायलीहरूलाई तिमीहरूको बाजागाजा बन्द गर भनेर त्यसरी भन्नुभएको छ। तिमीहरूको वीणाको आवाज म सुन्न सक्दिनँ, बन्द गर तिमीहरूले। अब उनीहरूले त गाइरहेछ त, उनीहरूले धुमधाम गरिरहेछ, तर परमेश्वरले चाहिँ के भनिरहनु भएको छ त भन्दा तिमीहरूको यी सङ्गीतहरूलाई बन्द गर, तिमीहरूको वीणाहरू बन्द गर, म सुन्न चाहदिनँ भनेर चाहिँ परमेश्वरले त्यसरी भन्नुभएको छ। त्यो के भनेको त भन्दाखेरि बलि भन्ने बित्तिकै खोटो कुरा परमेश्वरले कहिले पनि लिनु हुँदैन, चोट लागेको केही पनि लिनु हुँदैन। हामीले चढाएको चाहिँ एकदमै जसरी बलिदान गर्न जाँदाखेरि सग्लो त्यसलाई जाँच गरेर कहीँ केही छ कि चोट छ कि कहीँ के घाउ छ कि कहीँ केही ऊ छ कि ती सबै कुरालाई जाँच गरेर लग्ने कारण त्यो छ। त्यसरी हामीले चढाउने भजनहरूमा पनि मैले त्यसकारण हाम्रो भाइहरूलाई सधैँ भन्छु, हामी तयारी गर्नुपर्छ। हामीले भजन गाउँदाखेरि चाहिँ हामीले तयारी गर्नुपर्छ भनेको के त भन्दाखेरि हामीले तयारी गर्दाखेरि चाहिँ त्यो ठाउँमा एउटा चाहिँ बलिदान भइराखेको हुन्छ, हाम्रो समय बलिदान भइराखेको हुन्छ, हाम्रो हरेक कुरा बलिदान भएर परमेश्वर त्यहीँदेखि नै हाम्रो त्यो भजन स्तुति प्रशंसा लिनको निम्ति तयारी भइसक्नुहुन्छ। त्यसकारण यो बलि भन्ने शब्दलाई तपाईँ हामीले राम्रोसँग बुझ्नु आवश्यकता छ। अनि हामीले भजन गाउनेहरूले फेरि अर्को कुरा, हाम्रो पश्चाताप गर्नुपर्ने विषयहरू छ भने पनि हामीले त्यसलाई राम्रोसँग जाँच्नुपर्छ। मैले परमेश्वरको सामुन्ने उहाँको अगाडि ग्रहणयोग्य नहुने त्यस्तो कुराहरू गरिराखेको छु, त्यस्तो बाटो हिँडिराखेको छु भनेदेखि यहाँ आएर हामीले भजन गाएर परमेश्वरले हाम्रो भजन लिनु हुँदैन, स्तुति प्रशंसा लिनु हुँदैन उहाँले, त्यो खोटो छ। हामीले परमेश्वरको चाहिँ विरुद्धमा चलिराखेको छौँ, परमेश्वरको इच्छाभन्दा अर्को बाटो हिँडिराखेको छौँ, उहाँको मनलाई दुखाउने काम गरेको छौँ भनेदेखि पहिला भजन गाउनुभन्दा अगाडि चाहिँ पश्चातापको जरुरी छ। परमेश्वरको अगाडि पश्चाताप गरेर अनि फेरि नयाँ गरेर परमेश्वरको अगाडि हामीले स्तुति प्रशंसा गायौँ भनेदेखि बल्ल त्यो चाहिँ ग्रहणयोग्य छ भन्ने कुरा तपाईँ हामी यो बलि भन्ने शब्दबाट बुझ्न सक्छौँ भनेदेखि। अनि अर्को फेरि 15कै अर्को उसमा हेर्दाखेरि पहिलो परमेश्वरलाई भन्ने शब्दभन्दा पछाडि यसरी लेखिएको छ, यसकारण परमेश्वरलाई येशूद्वारा भन्ने चाहिँ शब्द फेरि एकछिन तपाईँ हामीले विचार गर्नुपर्ने विषय हो। हामीले गाउने प्रशंसा चाहिँ भजन चाहिँ येशूद्वारा भनेर चाहिँ त्यसरी भनिएको छ। येशूद्वारा। आज हामी येशू बाहेक केही पनि गर्न सक्दैनौँ भन्ने कुरा तपाईँ हामीले राम्रोसँग बुझेको छौँ। हामीले मुक्ति पाउँछौँ येशूको नाउँमा पाउँछौँ। हामीले प्रार्थना गर्छौँ येशूको नाउँमा गऱ्यो भनेदेखि त्यो प्रार्थना परमेश्वरले सुनवाई गर्नुहुन्छ। हामीले जति पनि आशिषहरू परमेश्वरले हामीलाई दिनुहुन्छ, परमेश्वरले येशू भन्ने नाउँ बाहेक कहिले पनि दिनु हुँदैन। हामीले परमेश्वर परमेश्वर भनेर जतिसुकै पुकारे पनि हामी परमेश्वरले हाम्रो प्रार्थना सुन्ने होइन कि हामीले अन्तमा येशूको नाउँमा येशूद्वारा गर्नुपर्ने कारण त्यो छ। त्यसकारण हामीले भजनहरू गाउँदाखेरि पनि कतिपय भजनहरू म हेर्छु, हेरेँ भनेदेखि त्यो भजनभित्र येशू भन्ने नाउँै छैन पनि हामी गाइराखेको हुन्छौँ। हामीले जहिले पनि विचार गर्नुपर्ने कुरा के छ त भन्दाखेरि हामीले गाएको भजनमा चाहिँ येशू सबैभन्दा महिमा लिएको हुनुपर्छ, येशू त्यो ठाउँमा सबैभन्दा उत्साह लिएको हुनुपर्छ, येशूको नाउँले त्यो ठाउँमा सबैभन्दा महिमा पाएको हुनुपर्छ। त्यस्तो भजनहरू चाहिँ आज हामीले गायौँ भनेदेखि आज ती भजनहरू येशूद्वारा गाइने भजनहरू हुन्छ र ती भजनहरू चाहिँ परमेश्वरको अगाडि ग्रहणयोग्य हुन्छ भन्ने कुरा म फेरि एकचोटि तपाईँलाई भन्न चाहन्छु। त्यसकारण हामीले भजनहरू हेऱ्यौँ भनेदेखि आकाशभन्दा उच्च उच्च छ त्यो नाउँ, सागरभन्दा गहिरो छ, आसमानभन्दा विशाल छ भनेर हामीले त्यसरी येशूको नाउँलाई हामीले उचालेर त्यसरी भजनहरू गायौँ, त्यस्तो भजनहरू गायौँ। त्यसै गरी अर्को भजन हामीले अब येशू हामी उचाल्छौँ अघि हामीले गायौँ, तपाईँलाई हाम्रो राजा घोषणा गर्छौँ भनेर ती भजनहरू गाउने। त्यसै गरी मेरो येशू मुक्तिदाता तपाईँ झैँ छैनन् अरू, मेरो सब दिन स्तुति गर्छु तपाईँको महान प्रेमको लागि। यसरी हामीले येशूको नामलाई बढाइ गर्ने, उहाँको प्रेमलाई हामीले चाहिँ सम्झना गर्दै ती कुराहरूमा डुबेर यसरी गाउने भजनहरू हामीले गायौँ भने कस्तो हुन्छ त भन्दा ती भजनहरू गाउँदा गाउँदै हाम्रो आत्मा प्राण शिथिल भएर बसेको छ भने नि एक्कासी एकदम पुनर्जीवित भएर आउँछ हाम्रो आत्मा शरीर प्राण नै। त्यसै गरी त्यो भजनले हामीलाई एकदमै नवीन सामर्थ्य दिइराखेको हुन्छ। ती भजनहरूले परमेश्वरले महिमा लिने छँदैछ, साथमा हामीलाई पनि परमेश्वरले उहाँको अनुग्रहमा चाहिँ डुबाउने त्यस्तो कामहरू गर्नुहुन्छ। र अनि हामीले त्यसरी गाएको भजनमा चाहिँ कस्तो आशिषहरू छन् त भन्दाखेरि हामीले पहिलो सामुएल 16 अध्यायको 33 पदमा हेऱ्यो भनेदेखि साउल राजालाई दुष्ट आत्माले पक्रिने त्यस्तो चाहिँ समस्या थियो। उसलाई टाइम टाइममा दुष्ट आत्मा, हानिकारक आत्मा आएर पक्रिन्थ्यो। अनि त्यतिखेर चाहिँ दाउदले के गर्थे भनेर भनिएको छ त भन्दा उसलाई जब जब त्यो हानिकारक आत्माले पक्रिन्थ्यो दाउदले चाहिँ नजिक बसेर वीणा बजाउँथे भनेको छ, त्यो स्तुतिगान गर्थे भनेको सङ्गीतद्वारा। र त्यतिखेर चाहिँ त्यो हानिकारक आत्मा साउलको चाहिँ जीवनबाट हटेर जान्थ्यो भनेर भनेको छ र अनि उनी चाहिँ निको हुन्थे भनेर त्यसरी लेखेको छ।
त्यसकारण हामीले साँचो भजनलाई बुझेर आज येशूको नाउँमा हामीले गाउँदाखेरि चाहिँ त्यहाँबाट परमेश्वरले महिमा लिनु त छँदैछ, परमेश्वरबाट ओर्लेर आउने ती अनुग्रहद्वारा हामी चङ्गाई हुन्छौँ, हामी निको हुन्छौँ, हामीले नवीन सामर्थ्य पाउँछौँ र हाम्रो बन्धनहरू फुक्छन्। हाम्रो के कस्ता चाहिँ साङ्लामा हामी जेलेर बसेका छौँ, ती सबै साङ्लाहरू चाहिँ चुडेर अनि हामी निको चङ्गाई भएर परमेश्वरको अनौठो मुक्तिलाई हामीले त्यो भजनको समयमा अनुभव गर्न सक्छौँ। र म अब अन्तमा यही भन्न चाहन्छु, हामी यो वर्ष वर्सिपिङ चर्चको रूपमा हाम्रो चर्चलाई हामी सुसज्जित बनाउने त्यो प्रार्थना हामी गरेर त्यसरी अगाडि बढ्नेछौँ। त्यो क्रममा भजन भन्ने कुरा, परमेश्वरको स्तुति गान भन्ने कुरा चाहिँ यो चाहिँ एउटा शक्तिशाली पिलर हो मण्डलीको निम्ति। हामीले यो कुरा नभुलिकन हामीले कस्तो प्रकारको परमेश्वरलाई स्तुति प्रशंसा तयार गर्ने त्यो ज्ञान तपाईँ हामी सबैलाई परमेश्वरले दिएर अगुवाई गर्ने आशिष रहोस् र यो भजनलाई हामीले राम्रोसँग रहस्य बुझेर गाउने तपाईँ हामी बन्न सकौँ भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। धन्यवाद परमेश्वर पिता, यो समय निरन्तर प्रशंसाको बलि चढाउनु भन्ने विषयमा आज हामीले तपाईँको जीवित वचनबाट सिक्यौँ। तपाईँले हामीलाई वचनद्वारा अनुग्रह गर्नुभयो। आज हामीले तपाईँको स्तुतिगान र प्रशंसाको विषयमा नजानेका नयाँ कुराहरू पनि तपाईँको पवित्र आत्मा परमेश्वरको प्रकाशको आत्माले हामीलाई सम्झना गराइदिनु भएको छ। हाम्रो स्तुति प्रशंसा तपाईँ परमेश्वरको अगाडि योग्य, तपाईँलाई सबैभन्दा श्रेष्ठ महिमा दिएर उचाल्ने र तपाईँबाट आएको अनुग्रहको बिचबाट हामी सबै डुबुल्की मार्ने त्यस्तो आशिष हाम्रो भजनमा राखिदिनुहोस्। आज तपाईँले यति धेरै तपाईँको छोराछोरीहरूलाई यो भजन टिममा जोडिदिनु भएको छ। उहाँहरूको जीवनबाट जसरी दाउदको जीवनबाट तपाईँ परमेश्वरले ठुलो महिमा लिनुभएको थियो, त्यसै गरेर त्यही भजनको रहस्य बोकेर जिउने उहाँहरूको जीवन तुल्याइदिनुहोस् र हाम्रो मण्डली तुल्याइदिनुहोस्। प्रार्थना गर्छौँ हाम्रो प्रभु येशू ख्रीष्टको नाममा।
तरिकाले सदैव चढाउने सङ्कल्प बोकेर फर्कने न्युयोर्क नेपाली चर्चका सम्पूर्ण मण्डली परिवार, आजको दिन संसारभरि फैलिएर परमेश्वरको आराधनामा लागिरहेका विश्वका मण्डली, त्यो नेपाल देश, अमेरिकामाथि आजदेखि सदा सर्वदा साथ रहोस्। आमेन। हुन्छ, सबैलाई जय मसीह। तपाईँहरूको यो हप्ता पनि विजयताका साथ।